सहकारी प्रकरणको अनुसन्धानमा दबाब दिन भिड जम्मा गरिएको सत्ता गठबन्धनको निष्कर्ष। सरकारको 100 दिने काम सन्तोषजनक रहेको कंग्रेस सभापति देउवाको भनाई। लामिछाने पक्राउको विरोधमा रासोपाले सुरु गर्यो काठमाडौँ केन्द्रित विरोध र प्रदर्शन। सरकारले माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितले पुनः आन्दोलन गर्ने। र साफ वुमेन्स च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल र भारतको भिडन्त हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 10 गते शनिबार, कार्तिक कृष्ण पक्षको नवमी पर दशमी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 26 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सत्ता समीकरणमा रहेका सात दलले अराजकतालाई प्रोत्साहन गर्ने र राजनैतिक अस्थिरतालाई बल पुर्याउने गतिविधिप्रति सचेत र सजग रहन सम्बन्ध पक्षको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको सत्तारूढ दलको बैठकले सरकारको 100 दिन समसामयिक मुद्दा र आगामी योजनाबारे संयुक्त वक्तव्य जारी गर्दै अवाञ्छित गतिविधिहरूप्रति सचेत र सजग रहन सम्बन्ध पक्षको ध्यान आकर्षण गराएको हो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो संविधान आफै बनाएर कार्यान्वयन गरिरहेको अवस्थामा उत्पन्न समस्याको समाधान लोकतान्त्रिक विधि र प्रक्रियाबाट खोज्न सकिनेमा सत्तारूढ दलहरूको जोड रहेको छ। सरकारको विकल्प खोज्ने बाटो संसद र नयाँ जनादेश नै भएको र त्योभन्दा भिन्न तरिकाबाट अघि बढ्ने प्रयास लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने कुरा स्पष्ट रहेको सत्तारूढ दलको ठहर रहेको छ। त्यस्तै सत्तारूढ दलको संयुक्त वक्तव्यमा सहकारी प्रकरणको अनुसन्धान प्रक्रियालाई नै प्रभावित पार्ने उद्देश्यले गतिविधिहरू सुरु भएको भन्दै भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत कुरा भएको उल्लेख गरिएको छ। सरकारको 100 दिन सकारात्मक रूपले अघि बढेको र मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्न थप सुधारको आवश्यकता महसुस गरी आर्थिक सुधार कार्यदल बनाई अघि बढ्ने काम समेत भएको एमाले महासचिव शङ्कर पोखरेलले जनाएका छन्। सरकारको बाँकी अवधिका लागि सरकारले तय गरेका कामका योजना प्रभावकारी ढङ्गले सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेको उनको भनाइ छ। त्यस्तै भूकम्प, बाढी, पहिरो र डुबानका कारणले पुनर्स्थापनाको पर्खाइमा रहेका पीडित जनताका लागि राहत र पुनर्निर्माणको काम प्रभावकारी ढङ्गले अघि बढाउन सबैलाई अनुरोध गरिएको महासचिव पोखरेलले बताएका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले सरकारले प्रारम्भमा गरेका कामका आधारमा सरकार सफलतापूर्वक अघि बढिरहेको निष्कर्ष निकालेको जानकारी दिएका छन्। अहिलेको शासन व्यवस्थालाई थप सुदृढ गर्नका लागि जनजीविकाका सवाललाई प्रभावकारी बनाउनका लागि सरकार सचेतनापूर्वक अघि बढ्नुपर्छ भन्ने प्रतिबद्धता बैठकले गरेको उनले बताएका छन्। उनले सरकार परिवर्तनको हल्ला निरर्थक र भ्रमपूर्ण कुरा रहेको बताए। सत्तारूढ दलले वर्तमान सरकारले राजनीतिक र प्रशासनिक पहल कदमीका माध्यमबाट मुलुकलाई आर्थिक सङ्कटको अवस्थाबाट बाहिर निकाल्न, सुशासन र विकासको दिशामा अघि बढाउन महत्त्वपूर्ण कदम अघि बढाएको निष्कर्ष पनि निकालेको छ। आगामी दिनमा संक्रमणकालीन न्यायको काम प्रभावकारी ढङ्गले अघि बढाउने कुरामा सबै पक्षको सहयोग अपेक्षित रहेको संयुक्त वक्तव्यमा उल्लेख छ। वक्तव्यमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, जनता समाजवादीकी सहअध्यक्ष रेणु यादव, जनमतका अध्यक्ष सीके राउत, लोकसभाका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका मञ्चमा नेपालले राखेको जलवायु न्याय सम्बन्धी विषयलाई आगामी नोभेम्बर 2024मा अजरबैजानको बाकुमा हुने विश्व जलवायु सम्मेलन कोप 29मा सशक्त रूपमा उठाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको तेस्रो बैठकमा प्रधानमन्त्री ओलीले महासभामा भएका सम्बोधन र साइडलाइन भेटवार्ताका क्रममा राखिएका जलवायु परिवर्तनमा नेपालको स्पष्ट अडान र दृष्टिकोणलाई कोप 29मा राख्न आग्रह गरेका छन्। कोप 29मा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओलीले नेपालमा हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको सन्दर्भमा विश्वमा भएको कार्बन उत्सर्जनका कारण हिमालहरू पग्लिएर हिमाली क्षेत्रका बासिन्दा प्रभावित भइरहेकाले नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनुपर्ने बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 100 दिन सन्तोषजनक रहेको बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै कंग्रेस सभापति देउवाले सरकारले 100 दिनमा गरेको कामबाट असन्तुष्ट हुनुपर्ने कुनै कारण नरहेको बताए। बाढी पहिरोमा पनि सरकारले उद्धार खोजी गरेको उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 वर्ष सरकारको नेतृत्व गर्ने र त्यसपछि 1.5 वर्ष आफूले नेतृत्व गर्ने सहमति भएको समेत उनले स्पष्ट पारेका थिए।
पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ विरुद्ध कार्यकर्ताले काठमाडौँ माइती घरमा प्रदर्शन गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सभापति पक्राउ परेको विरोधमा उत्रिएका राजसभा कार्यकर्ताले सहकारी पीडितलाई न्याय दे लेखेको प्लेकार्ड समेत बोकेका छन्। लामिछाने 2 कार्तिकमा पार्टी मुख्यालय वनस्थलीबाटै पक्राउ परेका थिए। सोही दिन राति पोखरा ल्याइए पनि शनिबार सार्वजनिक बिदा परेकाले आइतबार मात्र जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले लामिछानेमाथि अनुसन्धान गर्न पक्राउ परेको दिनदेखि नै लागू हुने गरी 6 दिनको म्याद थप गरेको थियो। तर बयान नसकेपछि उनीमाथि अनुसन्धान गर्न प्रहरीले बिहिबार फेरि 7 दिनको म्याद थप गरेको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले गठबन्धन स्थायी नहुने बताएका छन्। शुक्रबार महोत्तरीको जलेश्वरमा आयोजित कार्यक्रममा उनले उक्त कुरा बताएका हुन्। उपसभापति खड्काले गठबन्धनको विषय स्थायी नभएको र गठबन्धन गर्ने निर्णय तत्कालीन राजनैतिक अवस्थामा पार्टीले लिएको रणनीतिको निर्णय भएको बताएका थिए। 2074 सालको सङ्घ र प्रदेशको चुनावमा कंग्रेसले गठबन्धनलाई निरन्तरता दिन नसक्दा अर्को परिणाम आएको उनको भनाइ छ। उपसभापति खड्काले कंग्रेसले आगामी निर्वाचनमा एकल बहुमतको सरकार बनाउन विगतका कमजोरीहरू बिर्सिएर नयाँ रूपमा अघि बढ्नुपर्ने समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 14 स्थित भाटभटेनीमा डोजर चलाएको छ। महानगरपालिकाले चक्रपथ रिङ रोडको राइट अफ वे पर्ने क्षेत्र भाटभटेनीले प्रयोग गरेको भन्दै हटाउन आग्रह गर्दा नमानेपछि डोजर प्रयोग गरेर कम्पाउन्ड भत्काएको हो। चक्रपथको सडक सीमाभित्र पर्ने भए पनि मिचेर कम्पाउन्ड बनाएको पाइएपछि भत्काइएको नगर प्रहरी नायब उपरीक्षक डिएसपी ईश्वरराज वाग्लेले जानकारी दिएका छन्। उनले चक्रपथतर्फ रहेको कम्पाउन्ड सबै भत्काएको बताए। काठमाडौँ 14 कलङ्की खसी बजार पश्चिमतर्फ खोला किनारमा रहेको भाटभटेनी सुपर मार्केटले मापदण्ड विपरीत लगाएको अन्दाजी 200 मिटर पर्खाल र दुईवटा शौचालय महानगर प्रहरी बलबाट भत्काई खाली गरिएको हो। नेपालगञ्जकी निर्मला कुर्मीको अपहरण र हत्या प्रकरणमा न्याय माग्दै रुबी खानसहित 11 महिला 77 दिनदेखि काठमाडौँमा आन्दोलनरत रहेका छन्। उनीहरू हातमा संविधान र न्यायको प्रतीक तराजु बोकेर हरेक दिन बिहान 9 बजे कलङ्कीबाट खाली खुट्टा हिँड्दै माइतीघर मण्डला पुग्छन्। माइतीघर मण्डलामा बेलुका 6 बजेसम्म बस्छन् र फेरि फर्कन्छन्। न्यायको आशमा अर्को दिन उसै गरी मण्डलमा आउँछन्। महिला अधिकार मञ्चकी अध्यक्ष खानले आन्दोलनको नेतृत्व गरेकी छन्। निर्मलाको हत्या सम्बन्धी मुद्दा तत्काल अदालतमा दायर गर्नुपर्ने मागसहित उनीहरू गत साउन 25 गतेदेखि निरन्तर आन्दोलनमा होमिएका छन्। निर्मलाको हत्याका आरोपितलाई हाजिरी जमानीमा छाडिएको र मुद्दा अदालतमा दायर गर्न सरकारसँग भएको पटक पटकको सहमति कार्यान्वयन नभएकाले आन्दोलन गर्नुपरेको खानले बताएकी छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा यस प्रकरण छानबिन गर्न समिति बनेको थियो। समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने सहमति भए पनि अहिलेसम्म नभएको उनले सुनाएकी छन्। निर्मलाको 2076 चैत्र 14मा शङ्कास्पद मृत्यु भएको थियो। उनको मृत्यु प्रकरण र सम्पत्ति हिनामिनाको अनुसन्धानपछि मुख्य अभियुक्त नेपालगञ्जकी बादशाह कुर्मी विरुद्ध 5 कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष प्रहरी अनुसन्धान प्रतिवेदनले निकालेको थियो। सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा प्रहरीले नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले तनहुँको बगाले फाँटका 48 वर्षीय रामबहादुर खनाललाई पक्राउ गरेको हो। उनी गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडमा पनि सेयर धनी छन्। सीआईबीका एसपी होमेन्द्र बोगटीका अनुसार उनलाई काठमाडौँको पानीपोखरीबाट पक्राउ गरिएको हो। उनीमाथि थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइएको बोगटीले बताएका छन्। सहकारीको रकम नेचर हब्समा पनि ल्याएको पाइएपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दुवै संस्थाका मुख्य सञ्चालक जीवी राई हुन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिले पूर्व गृहमन्त्री रवि लामिछाने समेत हिरासतमा रहेका छन्। ललितपुरको जावलाखेल स्थित चिडियाखानामा अब हिउँ चितुवा पनि अवलोकन गर्न पाइने भएको छ। झन्डै एक वर्ष अघि मोरङको उर्लाबारी नगरपालिकामा फेला परेको हिउँ चितुवालाई चिडियाखानामा अवलोकनका लागि राखिएको हो। वन मन्त्री ऐनबहादुर शाहीले शुक्रबार अपराह्न हिउँ चितुवा अवलोकनको शुभारम्भ गरे। कञ्चनजङ्घा संरक्षण क्षेत्रमा विचरण गर्ने क्रममा उर्लाबारी पुगेको अनुमान गरिएको यो हिउँ चितुवालाई चिडियाखानाले कञ्चन नामाकरण गरेको छ। समुद्री सतहभन्दा 3000 देखि 5500 मिटर उचाइसम्मको क्षेत्रमा विचरण गर्ने हिउँ चितुवा 2080 साल माघ 9 गते मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 4 घरे क्षेत्रमा फेला परेको थियो। समुद्री सतहभन्दा 130 मिटरको मात्रै उचाइमा रहेको 4 घरेको बाँसघारीमा फेला परेको उक्त हिउँ चितुवालाई राष्ट्रिय प्रकृति संरक्षण कोषको टोलीले बेहोस बनाएर उद्धार गरी ललितपुरको जावलाखेल स्थित चिडियाखानामा लगेको थियो। त्यतिबेला पछाडिको बायाँ खुट्टाले टेक्न असहज अवस्थामा उद्धार गरिएको सो हिउँ चितुवालाई पशु चिकित्सकले निरन्तर रेखदेख र उपचार गरेका थिए। अहिले पूर्ण रूपमा स्वस्थ भएकोले अवलोकनका लागि राखिएको सदर चिडियाखानाले जनाएको छ। त्यसको बासलाई सुरक्षित वातानुकूलित वातावरणमा राखिएको अधिकारीहरूले बताएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका प्रसाद उप्रेतीलाई छानबिन गर्न बिहिबार मन्त्रालय तानेको छ। डेनमार्कको अवैतनिक श्रमदूत बनाइदिने भन्दै एक व्यक्तिसँग 20 लाख रुपैयाँ लिएको रसिद सहितको उजुरी परेपछि श्रम मन्त्रालयले उनलाई छानबिनका लागि मन्त्रालय तानेको हो। मन्त्रालयले उनीमाथि छानबिन गर्न कानुन उपसचिव शारदा राउतको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। उप्रेतीमाथि बोर्डमा आफ्नो निकट आफन्तलाई अधिकृत स्तरको कर्मचारी भर्ना गर्ने प्रक्रियामा निजी ल्यापटपबाट परीक्षा दिन लगाएको आरोप पनि लागेको थियो। उनीमाथि यसअघि नै परेको उजुरीलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको छ। राजेन्द्र महतो अध्यक्ष रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार उक्त दल दर्ताका लागि आयोगमा निवेदन दर्ता भएको छ। नेता महतो नेतृत्वमा दल दर्ताका लागि शुक्रबार आयोगमा निवेदन दिएको सो दलका नेता केशव झाले जनाएका छन्। नयाँ पार्टीमा अध्यक्षसहित 173 केन्द्रीय सदस्य रहेको उनले जानकारी दिए। पूर्व मन्त्री महतोले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा परित्याग गरी केही समय अघि राष्ट्रिय मुक्ति अभियान सञ्चालन गर्दै आएका थिए। नेपालमा भइरहेको संक्रमणकालीन न्याय निरूपणबारे अध्ययनरत कानुनविदहरूको अन्तर्राष्ट्रिय टोलीले न्याय पाउने द्वन्द्व पीडितको हक नमार्न सरकारलाई आग्रह गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनमा हालै गरिएको संशोधनले पीडकलाई मानवाधिकार उल्लङ्घन बापत वहन गर्नुपर्ने दायित्वबाट अलग गर्न खोजिएको भन्दै टोलीले गम्भीर चासो समेत व्यक्त गरेको छ। अमेरिका, बेलायत, श्रीलङ्का, कोलम्बिया लगायतका देशका कानुनविदहरूको टोलीले शान्ति प्रक्रियाको गतिविधिबारे स्थलगत अध्ययन गरेपछि लन्डनबाट जारी गरेको न्याय र जवाबदेहिता बिनाको शान्ति शीर्षकको प्रतिवेदनमा कानुन संशोधनप्रति अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण भएको उल्लेख छ। प्रतिवेदनमा सरकारलाई न्याय प्रणाली सुधारका निमित्त कदम चाल्न पनि आग्रह गरिएको छ। सरकारले आफूहरूलाई बेवास्ता गर्दै माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितले फेरि बृहत राष्ट्रिय आन्दोलनको घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले एक विज्ञप्ति जारी गरी सरकारले बचत फिर्ताको जिम्मा नलिएसम्म आफूहरूको रकम फिर्ता हुने अवस्था नदेखिएकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताएको हो। सहकारी पीडितले बुधबार डिप्युटी गभर्नर सहित बसेको क्याबिनेट छलफलमा पनि आफूहरूको प्रतिनिधि नराखी सम्झौता गरेको आरोप लगाएका छन्। उनीहरूले पटक पटक सम्पर्क गर्दा पनि सरकारी पक्ष सम्पर्कमा आउन नचाहेको बताएका छन्। भारतले विस्फोटक पदार्थ आयात अनुमति पत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेट NOC दिन आनाकानी गर्दा 3 दर्जनभन्दा बढी जलविद्युत आयोजना समस्यामा परेका छन्। भारतीय दूतावासले विद्युत आयोजनाको लगानीकर्ता र ठेकेदार कम्पनीका सेयर धनीको विवरण, उपकरण आयात गरिएका देशको विवरण जस्ता कागजात पनि माग्दै NOC रोक्न थालेको प्रवर्धकहरूले बताएका छन्। आयात प्रक्रियासँग असम्बन्धित कागजात मागेर भारतले नेपालमा चिनिया लगानी र ठेकेदारलाई निरुत्साहित गर्न खोजेको उनीहरूको दावी छ। भारतले डिसेम्बर 2023 देखि नै NOC दिन ढिलाइ गरिरहेको प्रवर्धकहरूको भनाइ छ। केही महिना अघि 3वटा जलविद्युत आयोजनाको NOC नवीकरण र एउटा आयोजनामा नयाँ NOC दिएको भारतले त्यसयता नयाँ जलविद्युत आयोजना र पुरानोमा समेत समयमा NOC नवीकरण नगरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका महासचिव बलराम खतिवड़ाले जनाएका छन्। भारतले गत जेठमा पनि त्यहाँको चुनावको कारण देखाएर विस्फोटक पदार्थ आयातका लागि NOC दिन आनाकानी गरेको थियो। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा प्रहरीले वैदेशिक रोजगार ठगी मुद्दामा फरार आरोपी सुजन आचार्यलाई पक्राउ गरेको छ। नेसनल सेन्ट्रल ब्युरो NCBमा काठमाडौँको अनुरोधमा रेड नोटिस जारी भएपछि इन्टरपोलको कम्बोडिया स्थित NCBले उनलाई 1.5 महिना अघि पक्राउ गरेको थियो। अहिले डिपोर्ट गरेर काठमाडौँ फिर्ता हुने बित्तिकै उनलाई विमानस्थलबाट प्रहरीले पक्राउ गरेको छ। यो मुद्दामा उनकी पत्नी बिनु शाक्य विरुद्ध पनि इन्टरपोलमा रेड नोटिस जारी रहेको छ। उनी पनि कम्बोडियामा पक्राउ परेको प्रहरी स्रोतको भनाइ छ, तर उनीलाई हालसम्म डिपोर्ट गरिएको छैन। प्रहरीका अनुसार वैदेशिक रोजगारीका लागि सिङ्गापुर पठाइदिन्छु भन्दै कम्तीमा 40 जना व्यक्तिबाट 5,02,94,000 रुपियाँ ठगी गरेको आरोप उनीमाथि छ। सुजन विरुद्ध यसअघि पनि विद्युतीय कारोबार सम्बन्धी कसुर, ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुर लगायतका आरोपमा मुद्दा चलिसकेको छ। आचार्य पहिले आफूलाई पत्रकार बताउँदै हिरा लुटपाट र अश्लील भिडियो राखेर ब्ल्याकमेल गरेको आरोपमा पनि पक्राउ परेका थिए। त्यसपछि उनी वैदेशिक रोजगार ठगीमा संलग्न भएका हुन्। उनीमाथि थप अनुसन्धान तथा कारबाहीका लागि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 8 न्यू रोड बस्ने भीमबहादुरको कोठाबाट सुनको सिक्री, एउटा घडी र नगद समेत चोरी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। कार्तिक 1 गते भएको चोरीमा वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको प्रहरी टोलीले गोर्खा भीमसेन 6 का घर भई पोखरा महानगरपालिका वडा नम्बर 15 घलेचोक बस्ने 39 वर्षीय रामबहादुर नेपाली र 26 वर्षीय गोमा गुरुङलाई पक्राउ गरेको हो। चोरी भएको सुनको सिक्री 2 टुक्रा पारिएको अवस्थामा एक थान, घडी एक थान र विभिन्न कम्पनीका मोबाइल 3 थान बरामद गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई चोरी सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले बताएको छ।
साफ वुमेन्स च्याम्पियनसिप 2024 को सेमिफाइनलमा नेपालले चिरपरिचित प्रतिद्वन्द्वी भारत पाएको छ। दक्षिण एसियामा नेपालका लागि भारत नौलो प्रतिद्वन्द्वी होइन। विगतमा यी दुई टोली प्राय प्रतियोगिताहरूमा फाइनलमा पुगेर भेट हुन्थे, तर पछिल्लो समय सेमिफाइनलमै यी दुई टोली भिड्न थालेका छन्। अहिलेसम्म साफ वुमेन च्याम्पियनसिपको 6 संस्करण हुँदा नेपाल र भारत 4 पटक फाइनल तथा 2 पटक सेमिफाइनल भिडेका छन्। पछिल्लो पटक सन् 2022मा नेपालमै भएको छैटौँ संस्करणमा नेपाल र भारत सेमिफाइनलमा भेट भएको थियो, जहाँ नेपाल 1-0 विजयी भएको थियो। त्यो नेपालले भारतलाई साफमा हराएको पहिलो पटक हो। साफको हरेक संस्करणमा नेपाल र भारत कुनै न कुनै रूपमा भेट भइरहेकै छन्। सातौं संस्करणको साफ चलिरहँदा नेपाल र भारत पनि सातौं पटक नै भेट हुन थालेको हो। सेमिफाइनलमा नेपाल र भारत तथा बङ्गलादेश र भुटानबीच खेल हुँदैछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।